नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। शिक्षक सेवा आयोगको विशेष तयारी क्लासमा शिक्षा सम्बन्धी आधारभूत ज्ञान खण्ड ख शिक्षा मनोविज्ञान सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छौँ। च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1, वृद्धि कुन पक्षसँग सम्बन्धित हुन्छ? अप्सन ए परिणात्मक परिवर्तन, बी थायी परिवर्तन, सी व्यवहारिक परिवर्तन, डी गुणात्मक परिवर्तन। उत्तर चाहिँ अप्सन ए परिणात्मक परिवर्तन। प्रश्न नम्बर 2, विद्यालय जाने उमेर भन्नाले मानव विकासको कुन अवस्थालाई जनाउँदछ? अप्सन ए किशोरावस्था, बी यौवन अवस्था, सी उत्तर बाल्यावस्था, डी पूर्व बाल्यावस्था। उत्तर चाहिँ अप्सन सी उत्तर बाल्यावस्था। प्रश्न नम्बर 3, आमा बुवाका अनुसार उत्तर बाल्यावस्थाको विशेषता तलका मध्ये कुन होइन? अप्सन ए समस्यापूर्ण उमेर, बी फोहोरी उमेर, सी झगडालु उमेर, डी खेल उमेर। उत्तर चाहिँ अप्सन डी खेल उमेर। प्रश्न नम्बर 4, उत्तर बाल्यावस्थाको विशेषता तलका मध्ये कुन हो? अप्सन ए खेल उमेर, बी आत्मपरिचय, सी वयस्क अवस्थाको संहार, डी सृजनशीलता। उत्तर चाहिँ अप्सन ए खेल उमेर। प्रश्न नम्बर 5, वृद्धि र विकासका निर्धारकमा तलका मध्ये कुन पर्दछ? अप्सन ए वंशानुक्रम, बी पौष्टिक आहार, सी वातावरण, डी वंशानुक्रम र वातावरण। उत्तर चाहिँ अप्सन डी वंशानुक्रम र वातावरण। प्रश्न नम्बर 6, सृजनात्मक उमेर भन्नाले कुन उमेरलाई जनाउँदछ? अप्सन ए प्रारम्भिक शिशु अवस्था, बी शिशु अवस्था, सी प्रारम्भिक बाल्यावस्था, डी उत्तर बाल्यावस्था। उत्तर चाहिँ अप्सन डी उत्तर बाल्यावस्था। प्रश्न नम्बर 7, मनोविज्ञान व्यवहारको विज्ञान हो, यो विचार कसको हो? Option A J B Watson, B Plato, C Skinner, D Crow and Crow. उत्तर चाहिँ अप्सन ए जेबी वाटसन। प्रश्न नम्बर 8, उत्तर बाल्यावस्थाका बालबालिकाहरूलाई मनोवैज्ञानिकहरूले कुन नामले सम्बोधन गर्दछ? अप्सन ए रचनात्मक उमेर, बी फोहोरी उमेर, सी नाजुक उमेर, डी झगरालु उमेर। उत्तर चाहिँ अप्सन ए रचनात्मक उमेर। प्रश्न नम्बर 9, मनोविज्ञानमा विकास भन्नाले तलका मध्ये कुनलाई बुझाउँदछ? अप्सन ए व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन, बी व्यक्तिमा देखा पर्ने परिणात्मक परिवर्तन, सी व्यक्तिको शारीरिक र मानसिक परिवर्तन, डी व्यक्तिमा देखा पर्ने गुणात्मक र परिणात्मक परिवर्तन। उत्तर चाहिँ अप्सन डी व्यक्तिमा देखा पर्ने गुणात्मक र परिणात्मक परिवर्तन। प्रश्न नम्बर 10, उत्तर बाल्यावस्थाका सिप विकास कुन भएको पाइँदैन? अप्सन ए खेल र स्वावलम्बी सिपहरू, बी विद्यालय सम्बन्धी सिपहरू, सी सामाजिक सिपहरू, डी बिरामी र दुर्घटना सम्बन्धी सिपहरू। उत्तर चाहिँ अप्सन डी बिरामी र दुर्घटना सम्बन्धी सिपहरू। प्रश्न नम्बर 11, कुन अवस्थामा बालकका दुधे दाँतहरू खुस्किन थाल्छ? अप्सन ए किशोरावस्था, बी उत्तर बाल्यावस्था, सी पूर्व बाल्यावस्था, डी शिशु अवस्था। उत्तर चाहिँ अप्सन सी पूर्व बाल्यावस्था। प्रश्न नम्बर 12, बालबालिकामा रहेको भावनात्मक पक्ष रिस, डर, माया, प्रेम आदि कुन पक्षसँग सम्बन्धित छ? अप्सन ए सामाजिक विकास, बी शारीरिक विकास, सी मानसिक विकास, डी संवेदनात्मक विकास। उत्तर चाहिँ अप्सन डी संवेगात्मक विकास। प्रश्न नम्बर 13, उत्तर बाल्यावस्थामा खुसीपन केमा निर्भर हुन्छ?
अप्सन ए उपलब्धि, स्वीकृति र स्नेह, बी उपलब्धि, स्वीकृति र मनोरञ्जन, सी उपलब्धि, स्वीकृति र प्रवृत्ति, डी उपलब्धि, स्वीकृति र सृजनात्मक। उत्तर चाहिँ अप्सन ए उपलब्धि, स्वीकृति र स्नेह। प्रश्न नम्बर 14, जेन्ड्रोटोलोजी केसँग सम्बन्धित छ? अप्सन ए वृद्ध वृद्धाका बारेमा अध्ययन गर्ने शास्त्र, बी वयस्कहरूको बारेमा अध्ययन गर्ने शास्त्र, सी महिलाहरूको बारेमा अध्ययन गर्ने शास्त्र, डी शिशुको बारेमा अध्ययन गर्ने शास्त्र। उत्तर चाहिँ अप्सन ए वृद्ध वृद्धाका बारेमा अध्ययन गर्ने शास्त्र। प्रश्न नम्बर 15, शिक्षा मनोविज्ञानले जन्मदेखि वृद्ध अवस्थासम्मका सिकाइ अनुभवहरूको वर्णन र व्याख्या गर्छ, यो विचार कसको हो? Option A John Dewey, B Crow and Crow, C Dougall, D Plato. उत्तर चाहिँ option B Crow and Crow. प्रश्न नम्बर 15, जिन प्याजेका अनुसार मानव विकासको पूर्व क्रियात्मक अवस्था मानव विकासमा तलका मध्ये कुन हो? अप्सन ए जन्मदेखि 2 वर्ष, बी 2 वर्ष 7 वर्ष, सी 7 वर्ष 11 वर्ष, डी 11 वर्ष वयस्क अवस्था। उत्तर चाहिँ अप्सन बी 2 वर्ष 7 वर्ष। प्रश्न नम्बर 17, उत्तर बाल्यावस्थाको समयावधि तलका मध्ये कुन हो? अप्सन ए 6 वर्षदेखि 10-12 वर्षसम्म, बी 2 वर्षदेखि 6 वर्षसम्म, सी 13-14 वर्षदेखि 18-19 वर्षसम्म, डी 2 वर्षदेखि 10-12 वर्षसम्म। उत्तर चाहिँ अप्सन ए 6 वर्षदेखि 10-12 वर्षसम्म। प्रश्न नम्बर 18, एलिजाबेथ बी हर्लकको अनुसार मानव विकासमा जन्मपूर्वको अवस्थालाई कति भागमा विभाजन गरिएको छ? Option A 5, B 4, C 3, D 2। उत्तर चाहिँ अप्सन सी 3। प्रश्न नम्बर 19, एलिजाबेथ बी हर्लकका अनुसार 11 वर्षमा औसत केटीको तौल कति हुन्छ? Option A 60.7 pound, B 77.5 pound, C 72.62 pound, D 67.5 pound. उत्तर चाहिँ अप्सन सी 72.62 पाउन्ड। प्रश्न नम्बर 20, जिन प्याजेका अनुसार उत्तर बाल्यावस्था कस्तो उमेर हो? अप्सन ए पूर्व क्रियात्मक अवस्था, बी चेतनामूलक अवस्था, सी औपचारिक क्रियात्मक अवस्था, डी ठोस क्रियात्मक अवस्था। उत्तर चाहिँ अप्सन डी ठोस क्रियात्मक अवस्था। प्रश्न नम्बर 21, एलिजाबेथ बी हर्लकका अनुसार उत्तर बाल्यावस्थाका बालबालिकाको समूहका विशेषता तलका मध्ये कुन होइन? अप्सन ए कम्तीमा 3-4 बालक हुन्छ, बी समान उमेर, लिङ्ग र रुचिका बालकहरू हुन्छ, सी सर्वश्रेष्ठ र सर्वमान्य एउटा नेता हुन्छ, डी बालक र बालिकासँग बस्छन्। उत्तर चाहिँ अप्सन डी बालक र बालिकासँग बस्छन्। प्रश्न नम्बर 22, मानव विकास शिरदेखि पाउतिर हुँदै जाने नेमलाई के भनिन्छ? अप्सन ए शीर्षपाद नेम, बी निकट दूर नेम, सी केन्द्रीय नेम, डी टाउको खुट्टा नेम। उत्तर चाहिँ अप्सन ए शीर्षपाद नेम। प्रश्न नम्बर 23, मानव विकासमा मानवतावादी दृष्टिकोणका प्रतिपादक को हुन्? Option A Hurlock, B Piaget, C Maslow, D Taylor. उत्तर चाहिँ अप्सन सी मास्लो। प्रश्न नम्बर 23, फ्राइडका अनुसार बालकहरूको मनोयौनात्मक विकास हुने चरणहरू कति छन्? Option A 3, B 4, C 5, D 6। उत्तर चाहिँ अप्सन सी 5। प्रश्न नम्बर 25, मनोविज्ञान व्यवहारको विज्ञान हो, यो भनाइ कसको हो? Option A Watson, B MC Dougall, C Woodworth, D BF Skinner. उत्तर चाहिँ अप्सन ए वाटसन। प्रश्न नम्बर 26, कुनै पनि बालबालिकाको लामो समयसम्म अध्ययन गरिने विधिलाई के भनिन्छ? अप्सन ए लम्बे विधि, बी खण्डे विधि, सी चक्रीय विधि, डी वृद्धि अध्ययन विधि। उत्तर चाहिँ अप्सन ए लम्बे विधि। प्रश्न नम्बर 27, शिक्षा मनोविज्ञानको अध्ययनको आवश्यकता तलका मध्ये कुन हो? अप्सन ए सिकारुका विकासात्मक विशेषताहरू बुझ्नु, बी कक्षा कोठामा हुने सिकाइको प्रकृति बुझ्नु, सी सिकारुका व्यक्तिक विभिन्नतालाई बुझ्नु, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 28, मनोविज्ञान व्यवहार र अनुभवको विज्ञान हो, यो भनाइ कसको हो? Option A Watson, B Woodworth, C MC Dougall, D BF Skinner. उत्तर चाहिँ अप्सन डी बीएफ स्किनर। प्रश्न नम्बर 29, मानव विकास अध्ययन गर्नुको उद्देश्य तथा महत्त्व तलका मध्ये कुन हो? अप्सन ए बालबालिकाको भविष्यको योजना निर्माण गर्ने सघाउ पुर्याउँछ, बी शिक्षाविदलाई पाठ्यक्रम शैक्षिक योजना आदि निर्माण गर्ने सहयोग गर्दछ, सी बालबालिकाको सन्तुलित विकासमा टेवा पुग्दछ, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 23, शिक्षा मनोविज्ञानले शिक्षासँग सम्बन्धित सम्पूर्ण व्यक्तित्व र व्यवहारलाई समेट्दछ भन्ने परिभाषा गर्ने व्यक्ति को हुन्? Option A John Dewey, B Skinner, C Crow and Crow, D Plato. उत्तर चाहिँ अप्सन ए जन डिवे। प्रश्न नम्बर 31, मानव विकासका विशेषताहरू तलका मध्ये कुन कुन हुन्? अप्सन ए प्रारम्भिक विकासहरू महत्त्वपूर्ण हुन्छ, बी सबै व्यक्तिहरू भिन्न हुन्छ, सी विकास सांस्कृतिक एवं सामाजिक परिवर्तनबाट प्रभावित हुन्छ, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 32, मानव विकासमा जन्मदेखि 2 महिनासम्मको अवस्था तलको मध्ये कुन हो? अप्सन ए पेटसको अवस्था, बी नवजात अवस्था, सी शैशव अवस्था, डी पूर्व बाल्यावस्था। उत्तर चाहिँ अप्सन बी नवजात अवस्था। प्रश्न नम्बर 33, उत्तर बाल्यावस्थाका रुचिहरू तलको मध्ये कुन हो? अप्सन ए शारीरिक स्वरूपप्रतिको रुचि, बी लुगाफाटोको प्रतिको रुचि, सी नामप्रतिको रुचि, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 34, मनोविज्ञानलाई आत्मा, मन र चेतनाको विज्ञान मान्ने प्रयासलाई पछिल्ला दिनमा मान्यता नपाएपछि हिजो आज यसलाई कुन रूपमा लिइन्छ? अप्सन ए चिन्तन र सिकाइको अध्ययन गर्ने विज्ञान, बी अनुभव र व्यवहारको अध्ययन गर्ने विज्ञान, सी व्यवहारको अध्ययन गर्ने विज्ञान, डी मानसिक प्रक्रियाको अध्ययन। उत्तर चाहिँ अप्सन सी व्यवहारको अध्ययन गर्ने विज्ञान। प्रश्न नम्बर 35, बालबालिकाहरूको शारीरिक, मानसिक, बौद्धिक, संवेदनात्मक तथा सामाजिक पक्षको विकास एवं यसबाट उनीहरूको व्यवहार वा आचरणमा पर्ने प्रभावको गहन अध्ययन गर्ने विज्ञान तलका मध्ये कुन हो? अप्सन ए बाल मनोविज्ञान, बी शिक्षा मनोविज्ञान, सी चेतनाको विज्ञान, डी माथिका सबै। उत्तर चाहिँ अप्सन ए बाल मनोविज्ञान। प्रश्न नम्बर 36, मनोविज्ञान जिन प्याजेका अनुसार बालकमा ज्ञान विकासका अवस्था कति रहेका छन्? अप्सन ए 3 अवस्था, बी 6 अवस्था, सी 4 अवस्था, डी 5 अवस्था।
उत्तर चाहिँ अप्सन सी चार अवस्था। प्रश्न नम्बर 37, मनोविज्ञानमा वृद्धि भन्नाले केलाई बुझाउँदछ? अप्सन ए बालकमा देखा पर्ने परिणात्मक परिवर्तन, बी बालकमा देखा पर्ने गुणात्मक परिवर्तन, सी मानव विकासको क्रममा आउने परिवर्तन, डी बालकमा देखा पर्ने परिणात्मक र गुणात्मक परिवर्तन। उत्तर चाहिँ अप्सन ए बालकमा देखा पर्ने परिणात्मक परिवर्तन। प्रश्न नम्बर 38, मनोविज्ञानले व्यवहारको अध्ययन गर्दछ भने यसलाई परिमार्जन कसले गर्दछ? अप्सन ए विचार, बी भावना, सी शिक्षा, डी संरक्षक। उत्तर चाहिँ अप्सन सी शिक्षा। प्रश्न नम्बर 39, शिक्षा मनोविज्ञान अनुसार वृद्धि भन्नाले केलाई जनाउँदछ? अप्सन ए पढाइमा आउने परिवर्तन, बी बालबालिकाको अवस्थामा आउने परिवर्तन, सी बालबालिकामा देखा पर्ने परिणात्मक परिवर्तन, डी बालबालिका अग्ला हुनु। उत्तर चाहिँ अप्सन सी बालबालिकामा देखा पर्ने परिणात्मक परिवर्तन। प्रश्न नम्बर 40, एउटा व्यक्तिको जन्मदेखि वृद्धावस्थासम्मका सिकाइ अनुभवहरूलाई वर्णन र व्याख्या गर्ने कार्य शिक्षा मनोविज्ञानले गर्दछ। यो विचार कसको हो? Option A Crow and Crow, B Pavlov, C Tyler, D Tolman. उत्तर चाहिँ option A Crow and Crow. प्रश्न नम्बर 41, शिक्षा मनोविज्ञानले मानव व्यवहारलाई शैक्षिक परिस्थितिहरूमा अध्ययन गर्दछ। यो भनाइ कसको हो? Option A Crow and Crow, B Skinner, C John Dewey, D Tyler. उत्तर चाहिँ अप्सन बी स्किनर। प्रश्न नम्बर 42, बालकमा रहेको भावनात्मक पक्ष बाल विकासको कुन पक्षसँग सम्बन्धित छ? अप्सन ए शारीरिक, बी सामाजिक, सी मानसिक, डी संवेदनात्मक। उत्तर चाहिँ अप्सन डी संवेगात्मक। प्रश्न नम्बर 43, बालकको मानसिक तथा बौद्धिक विकास अन्तर्गत तलका मध्ये कुन पक्ष पर्दैन? अप्सन ए भाषा विकास, बी धारणा विकास, सी वृद्धि तथा बुझाइ विकास, डी संवेगात्मक विकास। उत्तर चाहिँ अप्सन डी संवेगात्मक विकास। प्रश्न नम्बर 44, बाल विकासको क्रममा बालबालिकामा देखिने रिस, डर, माया, प्रीति, स्नेह, क्रोध, हर्ष, बेसमात, ईर्ष्या आदि जस्ता संवेगाहरू मानव व्यवहारको कुन पक्षसँग सम्बन्धित हुन्छ? अप्सन ए भावनात्मक पक्ष, बी क्रियात्मक पक्ष, सी विकासात्मक पक्ष, डी माथिका सबै। उत्तर चाहिँ अप्सन ए भावनात्मक पक्ष। प्रश्न नम्बर 45, मानव विकास मुख्यतया कहिलेदेखि कहिलेसम्म हुन्छ? अप्सन ए जन्मदेखि मृत्युसम्म, बी गर्भधारणदेखि मृत्युसम्म, सी गर्भधारणदेखि जन्मसम्म, डी गर्भधारणदेखि वृद्धसम्म। उत्तर चाहिँ अप्सन बी गर्भधारणदेखि मृत्युसम्म। प्रश्न नम्बर 46, बालबालिकाको शरीरको तौल र उचाइमा आउने परिवर्तनलाई के भनिन्छ? अप्सन ए विकास, बी वृद्धि, सी वृद्धि र विकास, डी कुनै पनि होइन। उत्तर चाहिँ अप्सन बी वृद्धि। प्रश्न नम्बर 47, उत्तर बाल्यावस्थाको विशेषता कुन हो? अप्सन ए खेलौनाको उमेर, बी बाल समूहको उमेर, सी अनुकरण गर्ने उमेर, डी खप्टिएको उमेर अवस्था। उत्तर चाहिँ अप्सन बी बाल समूहको उमेर। प्रश्न नम्बर 48, बाल विकासका विभिन्न अवस्थाहरूमध्ये सृजनात्मक उमेरको अवस्था कुन हो? अप्सन ए किशोरावस्था, बी पूर्व बाल्यावस्था, सी उत्तर बाल्यावस्था, डी यौवन अवस्था।
उत्तर चाहिँ अप्सन सी उत्तर बाल्यावस्था। प्रश्न नम्बर 49, उत्तर बाल्यावस्थामा केटाहरूको तुलनामा केटीहरूमा भिन्नता देख्नुको प्रमुख कारण के हो? अप्सन ए केटाहरूको बौद्धिक क्षमता बढी हुने भएकाले, बी केटाहरू धेरै झगडा गर्ने भएकाले, सी केटीहरूमा यौन परिपक्वता छिट्टो हुने भएकाले, डी केटाहरूको यौन परिपक्वता छिट्टो हुने भएकाले। उत्तर चाहिँ अप्सन सी केटीहरूमा यौन परिपक्वता छिट्टो हुने भएकाले। प्रश्न नम्बर 50, उत्तर बाल्यावस्थालाई कुन रूपमा चिनिन्छ? अप्सन ए समूह उमेर, बी सोच्ने उमेर, सी वैदिक उमेर, डी एकल उमेर। उत्तर चाहिँ अप्सन बी सोच्ने उमेर।